नमस्कार आदरणीय दर्शकवृन्द, आज सरस्वती पूजाको पावन अवसरमा छौँ हामी यति बेला र मन्दिरमा गएर ढोगेरै सरस्वती माता खुसी हुन्छन् भन्ने पनि छैन र आज हामीसँग वास्तवमै सरस्वती पुत्र आदरणीय साहित्यकार नरबहादुर बिसीज्यू हुनुहुन्छ र आज हामी बिसीज्यूकै घरको माथिल्लो तलामा छतमा छौँ र म आज सरस्वती पूजाको दिन सम्मान गर्न योग्य व्यक्तित्व आदरणीय नरबहादुर बिसीज्यूलाई छानेर ठानेर म यो कार्यक्रम यहाँबाट छायाङ्कन गर्न लागिरहेको छु। म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक र उहाँको बारेमा भन्नुपर्दा रिटायर शिक्षक हुनुहुन्छ र हजुरको चाहिँ उहाँका सयौँ विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरू निस्किसकेका छन् र विभिन्न पदमा पुगिसकेका छन् अनि उहाँ पढाउनुहुन्छ। त्यसै गरी कुशल लेखक हुनुहुन्छ, धेरैवटा करिबन आधी दर्जनभन्दा माथि पुस्तकहरू निस्केका छन्। आधी दर्जनकै हाराहारीमा म्युजिक एल्बमहरू पनि निस्केका छन्। सुमधुर स्वरले गीत पनि गाउनुहुन्छ र सामाजिक उत्तरदायित्वको क्षेत्रमा भन्नुपर्दा उहाँको योगदान अतुलनीय छ। आज हामी उहाँको काठमाडौँको निवास जाल्पा चोकमा छौँ र यहाँबाट करिबन 3 मिनट उतापट्टि हामी गयौँ भने जालपा पुस्तकालय भनेर देख्छौँ, जसको अध्यक्ष उहाँ हुनुहुन्छ। उहाँकै कल्पना, परिकल्पना र सपना अनुरूप यो ठाउँमा उहाँ म्याग्दीबाट यहाँ काठमाडौँ आउनुभएको यो ठाउँमा चाहिँ पुस्तकालय स्थापना भएको छ र यहाँ धेरैभन्दा धेरै व्यक्तित्वहरूले पत्र पत्रिका र पुस्तक उहाँको कारणबाट, उहाँको सामाजिक चेतको कारणबाट चाहिँ पढ्न पाउनु भएको छ र जति बेला पनि शिक्षा क्षेत्रमै लागि पर्नुभएका नरबहादुर बिसीलाई साँच्चीकै सरस्वती पुत्र भन्दाखेरि कुनै पनि फरक पर्दैन। म अब ढिला नगरिकन उहाँसँग भलाकुसारी गर्छु। सर नमस्कार।
नमस्कार नमस्कार।
सर आराम हुनुहुन्छ?
खै अब हिँड्दैछु।
जस्तो कोरोनामा पनि तपाईँ थाक्नु भएन, लकडाउनमा पनि किताबहरू लेखिरहनु भयो, करिबन 3टा पुस्तक निकाल्नुभयो।
हो, तिनवटा पुस्तक कोरोनाको समयलाई सदुपयोग गरेर पहिलो त मैले आफ्नै यो मान्छे टोक्ने बोक्सी, होइन, यो चाहिँ यो हाम्रो समाजमा भूत प्रेत मसान बोक्सी भन्ने जुन अन्धविश्वास छ, कुरीति छ, त्यसलाई चिरौँ भनेर मैले यो 20 वर्ष लगाएर यो अनुसन्धान गरेँ, खोजेँ मैले।
हजुर हजुर हजुर
अरूको देशमा हुन्थ्यो भने सायद केही यसले स्थान पाउँथ्यो होला, मान्छेले नि पाउँथ्यो होला, पुस्तकले नि पाउँथ्यो होला, तर कौडीमा पनि मिल्कन्छन् भिल्लका देशमा मणि भने चाहिँ मेरो यो अनुसन्धानले त्यति पाएको छैन ठाउँ। त्यसपछि यो सिद्धाउने बित्तिकै मैले अर्को यो तपाईँले पुस्तकालय भन्नुभयो नि, त्यो पुस्तकालय स्थापना गर्न मेरो मनैदेखि इच्छा थियो र यहाँका केही साथीहरूसँग सहायता लिएर हातेमालो गरेर पुस्तकालय भवनै बनाइयो र जालपा नाम दिएको हुनाले मैले यो जालपा भन्ने यो लकडाउनको बेलामा नै यहाँ चाहिँ धेरै यो पुस्तकालयको इतिहासदेखि लिएर होइन, नेपालमा पुस्तकालयको इतिहासदेखि लिएर धेरै कुरा यसमा समेटिएका छन्, जुन अब सायद तपाईँले पनि पढ्नु भएको छ र तपाईँले पनि यसमा मेरो यो पुरुष अधिकार भन्ने यो पुस्तकको तपाईँले चाहिँ एउटा समालोचना समीक्षा गरिदिनु भयो, तपाईँलाई यसमा धन्यवाद छ।
हजुर पुस्तक सबै धन्यवाद सर।
त्यसपछि अब यो कचकच कचकच गरेर बस्ने मान्छेहरू लकडाउनकै बेलामा पनि के भयो त भने यो रुसले एउटा इन्टरनेसनल पोएट्री फब भनेर विश्वभरिका मान्छेहरूलाई अङ्ग्रेजीमा कविता लेख्ने र त्यसलाई चाहिँ छानेर प्रकाशन गर्ने भनेर एउटा कोरोना सितै त्यो रोग पनि आयो।
हजुर आयो।
त्यो रोगले तपाईँलाई पनि छोयो, मलाई पनि छोयो। त्यसपछि हामी दुईजना लगायत अरू 8जना साथीहरू भएर यो कल्पलता, जुन कल्पलता भनेर हामीले नाम दियौँ र 10जना कविको यसमा नेपाली र अङ्ग्रेजी दुवै भाषामा छापिएको यो कल्पलता हो। यिनीहरू कसैको पनि विमोचन भएको छैन, मात्र यो जालपाको विमोचन भयो।
हजुर
अब यिनीहरूको विमोचन चाहिँ अब कुनै दिन तपाईँहरूले गरौँला। यसरी चाहिँ यो लकडाउनको समयलाई सदुपयोग गरियो।
जस्तो सर तपाईँ रिटायर शिक्षक होइन, कति वर्ष पढाउनु हो?
म हाई स्कुलको हेडमास्टर भएर मैले 23 वर्ष गरेँ। अनि काठमाडौँ आएर विभिन्न यो प्राइभेट कलेजहरू यिनीहरूमा पढाउने के गर्ने गरेर र आफूले नै स्थापना दुईवटा गरेँ यहाँ।
हजुर हजुर
एउटा त फरवार्ड एकाडेमी जुन गोङ्गबु चोकमा अहिले एसियन कलेज भनेको छ नि, त्यो ठाउँमा हामीले गऱ्यौँ।
हजुर
त्यसपछि फेरि मलाई अलिकति म सन्का मान्छे, अब थोरै मान्छे भएर आफ्नै पहलमा गर्नु पर्यो भनेर एन्जल्स हर्ट त्यसलाई स्थापना गरियो, जहाँ कि अहिले अब डिप्लोमा लेभलको सबै विषयहरू पढाइन्छ,
हजुर हजुर हजुर।
त्यो भइरहेको छ। यसरी यहाँ 15 वर्ष बिताएँ, जम्मा जम्मी 38 वर्ष पढाएछु।
जस्तो जीवनको कुनै कालखण्डमा हजुरले गेस्ट हाउस पनि खोल्नुभयो, त्यसको बारेमा अलिकति बताइदिनु न।
बडो रमाइलो प्रश्न गर्नुभयो, त्यहाँ पनि मेरो कथा छ।
हजुर
म पहिले काठमाडौँ आएँ, मेरो एमएको सर्टिफिकेट यहाँ केही काम गरेन।
हजुर
सुरुमा एकजना सुन्धारामा एउटा होटेलमा भाँडा माझ्ने काम गरेँ।
हजुर हजुर। ए त्यो उहाँबाट पढाउँदै यहाँ डिग्री गर्न आउँदाखेरि
होइन, रिटायर पेन्सन निस्केर आएपछि अब कसरी बाँच्ने त काठमाडौँमा?
आएपछि? हजुर
सुरुका दिनमा अरूको भाँडा माझेँ।
हजुर
त्यसपछि अब जब कि त्यो ऊ निस्क्यो एउटा विज्ञापन,
हजुर
दोहोरी गीत गाउँदा पेन्सन निस्केपछि तरुनीले सोधेकी छिन् कि मलाई के गरेर निस्किया, किन यस्तो भर्खरको जवानीमा ऊ निस्किएको हो, पेन्सन निस्केको भने। अनि मैले पनि गीतैमा भन्ने, सधैँ मलाई टेन्सनको टेन्सन हो, त्यही भएर निस्किएँ पेन्सन भनेर भने।
हजुर
तर त्यो टेन्सनले यहाँ पनि त छोडेन, अब के गर्नु त भन्दा ऊ पुनः मुसीको भव भएर फेरि काठमाडौँ आएर नि पढाउन थालेँ। अब पढाइले मात्रै मेरो ठुलो परिवार होइन, धेरै छोराछोरी,
हजुर
बुढी आमा, यी सबैलाई त्यो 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 अरूको प्राइभेट कलेज र स्कुलमा पढाएर त मलाई पुगेन खान।
पुगेन।
अनि के गर्नु त भने भाँडा माझे मान्छे हो, भाँडै माझ्छु भनेर फेरि लज खोलेर म्याग्दी लज भनेर पुरानो बस पार्कमा त्यसरी भाँडा माझ्ने काम पनि गरियो।
हजुर।
त्यसैले नै अलिकति घर परिवार धान्ने बाटो भयो।
आदरणीय दर्शकवृन्द, काम ठुलो सानो हुँदैन भन्ने कुरा नरबहादुर सरको जीवनबाट पनि थाहा हुन्छ, किनकि शिक्षकबाट रिटायर उहाँको पेन्सन आउँथ्यो, तर त्यति बेला पनि उहाँले भाँडा माझे भनेर यसरी सहस्र रूपमा हामीलाई बताउनु भएको छ। वास्तवमा सरस्वती पुत्रै हुनुहुन्छ। अब चाहिँ म अलिकति सर थोरै विषय प्रसङ्ग मोड्छु। जस्तो विद्यार्थीहरूलाई पढाउनु र पुस्तक लेख्दाखेरि कुनमा बढी आनन्द महसुस गर्नुहुन्छ?
आनन्द त अब पढाइमा पनि नहुने होइन, होइन।
हजुर
म अलिकति ठट्याउलो मान्छे, पहिले म कक्षामा पस्न बित्तिकै एक दुईवटा चुट्किला भनेर विद्यार्थीलाई हल्ला हँसाएर अनि पढाउने गर्थेँ।
हजुर हजुर हजुर
अनि उनीहरूको ध्यान आफूतिर आएर मजाले होइन। आजकल चाहिँ मैले पढाएका विद्यार्थीहरू होइन, मैले सिकाएका विद्यार्थीहरू जुनसुकै कुरा नि पढाएँ नि, त्यही मैले उत्पादन गरेकाहरू सांसद भएर यहाँ आइसके होइन।
हजुर हजुर
कोही त अब अमेरिकामा वकिल छन्, कोही पिएचडी डाक्टर छन् होइन।
हजुर
खुसी लाग्छ होइन, शिक्षक पेसा त्यस्तो मर्यादित हो, तर विदेशमा शिक्षकलाई असाध्यै मर्यादा गरिन्छ, तर नेपालमा छैन। र पनि म यो 38 वर्ष पढाउँदाखेरिको जीवनकालमा निकै खुसी छु। र त्यति बेला पनि मेरो सहायक पेसा भनेको त गीत गाउनु हो र साहित्य लेखनै हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि साहित्य लेख्दा जतिको आनन्द होइन, जब एकान्तमा बस्यो, कहिले रोएर कहिले हाँसेर आफ्ना मनका वेदना पोख्दा साहित्य नै मलाई असाध्यै मनपर्छ। र कहिलेकाहीँ ती रुन्चे गीतहरू पनि मनपर्छ, कहिले जनता गीत गाउने पनि भइयो। यसरी नै अब आइयो र मलाई साहित्य र सङ्गीतमै बढी रुचि छ अहिले।
जस्तो सर म अलिकति आनन्द हजुरलाई साहित्य लेख्न आउँछ भनिसक्नु भएको छ होइन सर? यो जस्तो साहित्यकारहरू सर्जक स्रष्टा मात्रै नभएर द्रष्टा हुन्, उनीहरूले सिङ्गो संसार देख्छन्, त्यो परिकल्पना गर्छन् र त्यही अनुरूपका आफ्ना कथा व्यथाहरू प्रस्तुत गर्छन् सर। जस्तो साहित्यकारहरूले राजनीति गर्नुपर्ने होइन सर, वास्तवमा भन्नुपर्दा यदि देश साँच्चै समृद्ध बनाउने हो भने?
साहित्यकारले राजनीति गर्ने होइन, राजनीति गर्नेलाई बाटो देखाउने हो साहित्यकारले त।
ए भनेपछि सल्लाहकार मात्रै हुनसक्छ, राजनीतिज्ञ हुन सक्दैन साहित्यकार।
होइन, राजनीतिज्ञ हुन नि सकिन्छ, साहित्यकार के अरे राजनीतिज्ञहरू सबै बेकुफ छन् भनेको होइन। विश्वेश्वर प्रसाद कोइरालाले साहित्यमा पनि उनले हात हाले होइन, राजनीतिमा नि हात हाले, तर जति साहित्यमा सफल भए त्यति राजनीतिमा सफल हुन त सकेनन् होइन।
हो, मैले हजुर हो सकेन। हो हजुर।
हो, उनले गरे, तर पनि उनी त्यसलाई सफल भएको मान्न सकिँदैन राजनीतिमा।
मैले चाहिँ यहाँ कुरा कोट्याउन खोजेको कुरो के भने नि सर, जस्तो तपाईँ जनताकै साहित्य लेख्नुहुन्छ, अन्धविश्वास कुरीति प्रथालाई चाहिँ तपाईँले निमित्त नै पार्नुपर्छ भनेर तपाईँ साहित्य लेखिरहनु भएको छ, तपाईँको हरेक किताबमा यो देखिन्छ। त्यसकारण तपाईँ नि राजनीतिमा आउने कि नआउने भनेर सोधेको सर मैले चाहिँ।
ए बाबा, म राजनीतिमा आउँथेँ भने त मैले सांसदको टिकट पाएको मान्छे हुँ म, तर त्यसलाई लत्ताइदिएँ नि मैले।
हजुर सर, हजुर हजुर
किनभने एकजनाले भनेका छन् कि राजनीति भनेको चर्पी हो,
हजुर
साहित्य भनेको भान्साघर हो।
हजुर
त्यसकारणले त्यो राजनीतिमा जाना जानी हामाल हो, जानी नजानी गइयो, यो मेरो दोस्रो जिन्दगी हो राजनीतिमा लाग्दाखेरिको होइन।
हजुर हजुर
शिवपुरीको जङ्गलमा मार्ने भनेर गाडीमा हालेर हिँडालेकै मान्छे हो र बिच बाटोबाट मेरा कोही आफन्त थिए, तिनको फोर्स पुगेछ, त्यसलाई नमार भनेछन्, अनि त्यहीँबाट झारेर बाँचेको दोस्रो जिन्दगी हो।
हजुर हजुर
मैले गर्दिनँ भन्दा भन्दै पनि के त भने मेरो सानैदेखिको जुझारुपन र यो कम्युनिस्टा भन्नेहरूको है तिनीहरूको सिद्धान्तसँग मिल्न गएछ कि, अनि तिनले जबरजस्ती तानेको हो कि मलाई त होइन,
हजुर हजुर हजुर। तपाईँ तानिनु भएन कि उनीहरूले तपाईँलाई ताने?
उनीहरूले तानेको हो त्यो होइन।
राजनीतिमा चाहिँ सिद्धान्तले तान्नुपर्छ होइन सर व्यक्तिलाई?
सिद्धान्तले तान्ने हो। सिद्धान्त त्यति बेला त असाध्यै राम्रो पनि थियो, केही गर्छ भनेपछि यिनीहरूले गर्छन् भनेर नलागेको पनि होइन क्या।
हजुर हजुर
र तिनलाई सक्दो सहयोग जिन्दगीमा मैले आफूले कमाएको आधा मेरा बच्चा बच्चीको र परिवारमा पर्यो होला भने आधा त त्यो पार्टीलाई मैले योगदान गरेको हुँ नि।
हजुर हजुर
तर हाम्रो आजकल कुनै मूल्याङ्कन छैन। मैले एउटा गल्ती गरेको के त भने सांसदमा उठ्नु पर्थ्यो होइन, तर त्यति बेला मेरो पारिवारिक स्थिति भनेको त साह्रै कमजोर थियो।
हजुर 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 हजुर
पाक्न लागेको पेन्सन, हाई स्कुलको हेडमास्टर होइन, अनि त्यसकारण उनीहरूकोले भनेअनुसार राजीनामा दिएर म लड्न सकिनँ क्या।
हजुर हजुर।
र त्यसमा मेरो श्रीमतीको पनि निकै योगदान छ। ओहो, ल सम्धी पनि आउनुभएछ, नमस्कार। जापानबाट सम्धी आउनुभयो रहेछ ठ्याक्क आजको कार्यक्रममा। ल तपाईँलाई पनि बस्नु, स्वागत छ है, ल बस्नुहोस्। हाम्रो आज यहाँ सुटिङ हुँदैछ कि यहाँ कुराकानी गरिरहेको छ।
स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार,
सरको परिचय हजुरकै मुखारबिन्दबाट पाउँ।
हवस्, धन्यवाद। मेरो नरेन्द्र बहादुर थापा, मेरो जन्म ताराखोला। म ताराखोलामै पढेर 6 महिना जति टिचर काम गरेँ। अनि घरबाट बुवाले भन्नुभयो कि सबैका छोरा लाउरे हुन्छन्, मेरो छोरा टिचर भएर बसेको छ भन्ने कुरा निकालेपछि म इन्डियामा गएँ लाउरे हुन। हुन पनि हो, हामीहरूले कागतमा साइकलहरू बसहरू पढेका थियौँ। भनेपछि इन्डियामा गएर म साइकल बस ट्रेनहरू पनि देखेँ, लाउरे पनि भएँ। अनि 17 वर्ष इन्डिया आर्मीमा सङ्घर्ष गरेँ, त्यसपछि रिटायर भएँ। रिटायर भएको लगत्तै एक वर्षभित्रमा म फेरि जापान गएँ। जापान गएर पनि आज मेरो 19 वर्ष लगभग भइसक्यो। यही नै हो मेरो परिचय।
अहिले हाल हजुर जापानै बसोबास गरिरहनु भएको
हजुर, म छुट्टीमा आएको छु।
छ। पहिले टिचर, त्यसपछि लाउरे, र अहिले जापानमा चाहिँ के गर्नुहुन्छ हजुरले?
अहिले पहिला म कुक सम्बन्धी काम गर्थेँ 10 वर्ष। त्यसपछि म त्यहाँको पर्मानेन्ट भिसा लिइसकेपछि म आफ्नै व्यवसाय गरेर बसिरहेको छु।
जापानमा आफ्नो व्यवसाय गरेर अहिले बसिरहनु भएको छ। अब म आज नरबहादुर बि.सी सरसँग हामीले साहित्यिक भलाकुसारीको तिथिमिति तोकेर आएका थियौँ र नरबहादुर सर चाहिँ हजुरको सम्धि हुनुभयो। आज फेरि संजोगले सरस्वती पूजा परेको छ र हजुरले पनि टिचिङ गर्नुभएको हुनाले र कुक गर्दाखेरि पनि धेरैलाई सिकाउनु भएकोले हजुर पनि सरस्वती पुत्रै हुनुहुन्छ, किनभने हजुरले पनि ज्ञान दिइरहनु भएको छ। अब आफ्नो सम्धि चाहिँ लेखक, समाजसेवी, त्यसपछि गायक सबै कुरा पाउँदाखेरि हजुरलाई कस्तो अनुभूति भएको छ?
एकदम खुसी अनुभूति भइराखेको छ। हामीहरू अब हाँसी खुसी छौँ, बच्चाहरू पनि हाँसी खुसी छन्, सबै राम्रो छ, त्यही नै।
अब म नरबहादुर सरसित गएँ। सर, जस्तो हजुरको सम्धि आउनु भएको छ, हजुरको छोरालाई उहाँको छोरी माग्न जाँदाका ती पलहरू केही बताइदिनुहोस् न, कसरी विवाह सम्पन्न भयो?
बडो रमाइलो तरिकाको प्रश्न गर्नुभयो र त्यसको के अरे संयोग पनि रमाइलै छ।
हजुर
अब पहिले पहिले गाउँमा जस्तो माग्ने चलन भएन र मेरो छोरो त्यति बेला अमेरिकामा, उहाँको छोरी जापानमा, अनि अहिले त्यो नयाँ भाँडो आएको छ नि सबैले चलाउने है, त्यसबाट उनीहरूको परिचय भएछ, देखभेट अब पनि भयो होला।
हजुर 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 फेसबुक हजुर
त्यसपछि दुईजनाको यसो इलु इलु परिहालेछ।
हजुर हजुर
त्यसपछि अब जापानमा र अमेरिकामा बसेर त्यो त भएन।
हजुर
अनि अब दुईजनासँग यसो सल्लाह गरेपछि छोरो आयो। अब अहिलेको बुहारी पनि जापानबाट आइन्। त्यसपछि लुगा धोइतिस बुढी भन्दा सुँघ न बुढा भने जस्तो यसो माग्न गए झैँ गरियो अनि कुराकानी मिल्यो र बिहा पनि बडो रमाइलो तरिकाले गरियो।
हजुर
किनभने म अलिकति आधुनिक खालको मान्छे, बाजा बजाएर महामारी त्यस्तो पनि गरिएन होइन, सिम्पल तरिकाले।
हजुर हजुर
उहाँहरूले पनि त्यस्तो कुनै अड्डी कस्नु भएन।
हजुर।
त्यसरी चाहिँ हाम्रो छोरा बुहारीको भेट भयो, हामी सम्धि भइयो, टाउको ठोकियो।
जस्तो छ नि हजुरहरू दुवैजना छेत्री, छेत्रीहरूमा चाहिँ कुल घरानाको अलिकति प्राथमिकता बढी छ नेपालमा। अनि जस्तो नरबहादुर सरलाई सरले चिन्नु भएको थियो थिएन, अथवा सरले सरलाई चिन्नु भएको थियो कि थिएन? छोराछोरीको यो प्रेम अफियर चल्नुभन्दा अगाडि के थियो? अनि कुल घरानाको बारेमा दुवै पक्षले केही सोच्नुभयो कि सोच्नु भएन?
त्यो त मैले उहाँलाई देखेकै थिइनँ, बरु चाहिँ उहाँको बुवालाई देखेको थिएँ है।
हजुर हजुर
हाम्रो पहिलेको पुरानो साइनो पनि थियो, मैले उहाँको बुवालाई चाहिँ जेठान भन्थेँ है, त्यस कारणले उहाँलाई चिन्थेँ।
हजुर हजुर।
तर उहाँ त अब विदेशमा धेरै मैले देखेको थिइनँ।
सरले पनि सम्झी देख्नु भएको थिएन पहिले?
मैले सम्झी नजिकबाट देखेको थिएन, उहाँको कार्यक्रमहरूबाट म परिचय थिएँ।
ए
पहिलेबाट उहाँको कार्यक्रमहरू हेरिरहन्थेँ।
भनेपछि जस्तो छोरीले रोजेको केटा जस्तो बुवाको व्यक्तित्वबाट अथवा छोराको लगनशीलताबाट पनि हजुर प्रभावित हुनुहुन्थ्यो, यतिको केटालाई दिँदा केही फरक पर्दैन भन्ने चाहिँ थियो।
हो, पर्दैन पर्दैन, हजुर हजुर। अब हो, छोरीले परिचय गरेर अब म छोराछोरी छोरा र ज्वाइँ मिलेपछि मैले पनि किन असमर्थन दिने भनेर समर्थन गरेँ। अब सम्झी पाउनु मलाई पनि खुसी थियो।
भनेपछि यहाँनिर सबै कुरा मिलेको छ। किन मिलेको छ भने हजुरले पनि पहिले शिक्षण पेसा गर्नुभयो, त्यसपछि गएर हजुरले के अरे पल्टनमा हुनुभयो र हजुरको पल्टनमा भए जति समय उहाँले स्कुलमै दिनुभयो, त्यसपछि उहाँले पनि केही समय गेस्ट हाउस खोल्नुभयो, हजुरले कुक गर्नुभयो। भनेपछि सबै कुरा केमिस्ट्री चाहिँ त्यो माटोले अथवा तपाईँहरूको मन चाहिँ सम्धि हुनलाई चाहिँ मिलेको रहेछ भन्ने बुझ्नु पर्यो कि के सर?
यसलाई समय नै भनौँ न, मिलेको छ।
अब यो बेला एउटा नरबहादुर सरसँग बसेपछि सधैँ एकदमै रमाइलो गरी हँसाउनुहुन्छ, एउटा ज्ञानवर्धक कुरा दिनुहुन्छ। अहिलेको यो वर्तमान समय सापेक्षलाई आज सम्धि पनि आएको दिन एउटा त्यो कथा हजुरले सुनाइरहनुहुन्थ्यो नि, त्यो नाङ्गाको कथा, आज त्यो कथा सुनाउनु सर, किनभने मलाई एकदमै त्यो कथाले चाहिँ भित्रैबाट मन छुन्छ।
चुट्किला चुट्किला सानो चुट्किला।
हजुर
त्यो वर्तमान परिस्थितिलाई पनि अलिअलि सुहाउँदो खालको होला।
हजुर
एकजना मान्छे पागल भएछ,
हजुर हजुर
बौलाएपछि अरू पागलले जस्तो मान्छे कुट्ने पिट्ने त्यस्तो तरिकाले त्यो नगर्ने, तर ऊ एक्लै हिँड्ने, लुगै नलगाउने, नाङ्गै हिँड्ने।
हजुर
अनि ल बौला आयो भन्ने, अब त्यो उसलाई देखे हाँस्ने सबै मान्छे।
हजुर
अनि अर्को पनि त्यस्तै पागल भएछ,
हजुर
तर सबै लक्षण उस्तै, तर उसको एउटा विशेषता के रहेछ भने कट्टुसम्म लाउँदो रहेछ त्यसले।
हजुर
अनि एउटा दोबाटोमा दुईटा, एउटा उताबाट आउने एउटा यताबाट जाने, दुईटा पागल भेट भए।
हजुर
भेट भएपछि त्यो कट्टु लाउने चाहिँले उसलाई यसो हेरेछ, ठिक्क बौला तँलाई यसरी नदेखाउने कुरा देखाएर हिँड्न लाज लाग्दैन? तेरीमा ला मेरो कट्टुलाई भनेर आफ्नो कट्टु झिको थियो रे।
हजुर
अनि त्यस्तै अहिलेको परिस्थिति पनि त्यस्तै त्यस्तै जस्तो लाग्छ मलाई।
सर, जस्तो सर हजुर जापानमा बस्नुहुन्छ होइन, नेपाल चाहिँ जापान जस्तो कहिले होला सर तपाईँको अनुमान?
यो सबै राजनीतिक नेता र जनता मिल्ने भने हुनसक्छ, नहुने कुरो होइन। विकास हुनलाई बेर लाग्दैन। अब अहिले नेता आपसमै लडेका छन्, होली खेलिराखेका छन्, जनता रोड तताइराखेका छन्। यो अवस्थामा अब अहिले कोरोनाको माहौल पनि विश्वमा धेरै नै छ, विश्व कति सतर्कमा छ भनेपछि हाम्रो माहौल हेर्दाखेरि खै कहिले विकास होला र जस्तो लाग्छ मलाई।
भनेपछि नेपालमा विकास हुन चाहिँ नेता र जनता दुवै सप्रिनु पर्यो।
पक्का सर, जनता र नेता एक नहुने हो भनेपछि विकास हुन अलिक गाह्रै हुन्छ।
हजुर।
जनताले नेताले भनेको जनताले मान्नुपर्छ, नेताले जनताको दुःख सुख बुझेको हुनुपर्छ, तब बल्ल देशको विकास होला नि।
जस्तो यसरी सरकार टुटाइरहने फुटाइरहने सडक तताउने माहौलले कहिले विकास हुँदैन।
यसरी त कसरी विकास हुन्छ र सर? जति पनि ढुकुटी छ अब त्यसैमै व्यस्त गरिराखेका छन् त। त्यो ढुकुटी बरु गरिब जनतालाई देऊ न, एक छाक खान नसक्ने जनतालाई दिने भने त कमसेकम ऊ खुसी त होला, मेरो नेताले यस्तो गरेछ भने उनीहरूमा केही भाव त होला नि। तर आपसमै लडेर त कहिलेसम्म सक्सेस होला र सरकार? यो त आपसको लडाइँ भयो नि त
जस्तो सर जापानमा भ्रष्टाचारका कुरा कतिको सुनिन्छन् सर?
सर। त्यो सुनिँदैन। भ्रष्टाचार त 500 रुपियाँको भ्रष्टाचार गरे पनि उसलाई तुरन्त राजीनामा दिइहाल्छन्, राजीनामा दिने भइहाल्छ, गरिहाल्छन्। भ्रष्टाचार त नेताहरूले गर्नै सक्दैन नेपालमा, जापानमा त।
भनेपछि नेपालमा भ्रष्टाचार रोकिनु पर्यो, नेता सचिनु पर्यो, जनता पनि अलिकति नेताको पछि लाग्ने, जस्तो अहिलेको जस्तो सडक तताउन हिँड्ने हुनु भएन।
हो सर, त्यो त पक्का सर। त्यो नभएसम्म जब विकास हुन अलिक गाह्रै हुन्छ, किनकि ढुकुटी जति त्यसैमा व्यस्त भइरहेछ त त्यसको। त्यो ढुकुटी व्यस्त गर्नुभन्दा त बरु देशलाई विकास गर्नुतिर लगाउन, तब पो विकास होला। अहिले चुनाव गराएर के अन्त कति त्यति खर्च लगाउने त विकासमा लगाइदिनुहोस्, त आफ्नो चेयरलाई मात्रै नलगाउनुहोस् भन्ने मेरो कुरो।
हजुर, त्यति हुने बित्तिकै देशको विकास हुन्छ भन्ने कुरा आयो। अब नरबहादुर सर अलिक रमाइलो प्रसङ्गतिर पनि जाउँ, हजुरको घरमा पाहुना पनि आउनु भएको छ होइन। अब हजुर एनिमाया भनेपछि मरिहत्ते गरेर लाग्नु भएको छ, धेरै एनिमायाहरू लेख्नु भएको छ, धेरै एनिमाया लेख्ने शिष्यहरू पनि बनाउनु भएको छ। यति बेला अलिकति एनिमायाको बारेमा थोरै कुरा गरौँ, हजुरले बताइदिनुहोस् र एउटा दुईवटा एनिमाया सुनाइदिनुहोस् न।
धन्यवाद। यो यानी माया भनेको त्यसको पनि अर्थ छ कि, जस्तै कतिपय गीतमा रिमै भन्ने आउँछ नि, त्यो रिमै भनेको के हो त भने त्यो केटीलाई सम्बोधन गर्ने प्रेमीको शब्द हो क्या त्यो।
हजुर हजुर
त्यस्तै यानी मायामा पनि ए निर्मया भनेर अर्कालाई भन्दा भन्दै, एउटाले अर्कालाई भन्दा भन्दै यानी त्यो ए निर्मया भन्दा त अप्ठ्यारो भयो, त्यस कारणले यानी माया भनेर त्यो त्यसरी बनेको शब्द हो। र त्यो खास गरिकन धौलागिरी क्षेत्रमा अत्यन्तै प्रचलित र हामी सानो छँदाखेरि 7 दिन 7 रातसम्म त्यो यानी माया गाएको गाई खालमा बसेर गाएको मैले देखेको छु।
हजुर
र यो राम्रो तरिकाले बुझ्नेलाई त्यहाँ असाध्यै घतलाग्दो चिजहरू हुन्छ, नबुझ्नेलाई त्यो रोए जस्तो के हो के हो लामो हुन्छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अलिकति नबुझ्नेलाई चाहिँ त्यो त्यति अब के अरे मिठो लाग्दैन, तर जब बुझ्यो भने ट्याक्कै नसा लागे जस्तो त्यो सुनिरहँ सुनिरहँ, अब यसले के भन्छ, केटाले के भन्ने हो, केटीले के भन्ने हो।
हजुर
अनि त्यहाँ गाउने भन्दा हेर्नेहरूको जमात असाध्यै ताली पिटेर रमाइलो गरेर बसिरहेको हुन्छ।
हजुर।
हजुर,
सर यति बेला एउटा एनिमाया सुनौ न।
यानी माया दुई किसिमको हुन्छ हेर्नुहोस्।
हजुर
एउटा म्याग्दी भेगतिर चाहिँ बढी मात्रामा त्यो लस्के तेर्सो भनिन्छ, तेर्सो यानी माया गाइन्छ।
हजुर
र तारखोला हाम्रो सम्धीको गाउँतिर त्यतातिर ठाडो,
हजुर हजुर
यसरी ठाडो र तेर्सो भाका हुन्छ र त्यसमा ठ्याक्कै अक्षर एउटा दुईटा तलमाथि भयो भने गाउन मिल्दैन।
हजुर
त्यस कारणले तोकिएका शब्दहरू त्यहाँ हुनुपर्छ। जस्तै अब विभिन्न छन्दहरू छन् नि, अब कति 21 अक्षरे 16 अक्षरे होइन, अब त्यो विभिन्न मात्रिक बाणिक होइन छन्दहरू अनेक छन्।
हजुर
त्यस्तै यो झ्याउरे छन्द हो, झ्याउरे लय हो। नेपाली माटोमा होइन, धौलागिरी भेगमा त्यो त्यहाँ जन्मेर हुर्केको यानीमाया हो। तर आजकल यो गाउन धेरैले छोडिसकेका छन्। बुढापाकाले, हाम्रा उमेरकाले र हामीभन्दा अझ बुढाहरूले मात्रै त्यसलाई राम्रो तरिकाले गाउँछन् र कतिपय गाएको सुनेका ठिटाठिटीले पनि जोगाएर राखिरहेका छन् अहिलेसम्म।
हजुर
अब मैले त अहिले यानीमाया तपाईँले गाउने भन्नुभयो नि, यानीमाया म्याग्दी भेगको भन्दा अब जे भयो नि माइती राजा भन्छन् नि, उहाँकै गाउँतिरको म एउटा गाउँछु।
हजुर हजुर हजुर।
अब मैले अहिलेसम्म हिजो बेलुकीसम्म 260
भनेपछि सङ्ग्रह निकाल्न पुग्ने नै भइसकेछ नि यानीमाया हजुरका।
अब सङ्ग्रह निकाल्ने हो। तर सङ्ग्रह निकाल्दाखेरि विमोचन भनेर त्यो अरू नेताबाट अनि कोबाट गराउँछन् नि, त्यस्तो होइन यो।
हजुर
यसलाई चाहिँ हामीले कसरी गर्नेछौँ भने यो गाउन सक्ने बुढी आमाहरू अथवा हाम्रा दौतारीहरू नै ल्याएर अनि यानीमाया मजाले यानीमाया गाएर नै हामीले त्यो पुस्तकको विमोचन गरिन्छ।
हजुर
त्यसमा कतिले लाइक गरेका छन् होइन, मैले यहाँ लेखेको छु, त्यसको यानीमायामै जवाफ उनीहरूको आएको छ त्यहाँ होइन।
हजुर
ती यानीमायामा को कोले जवाफ दिनुभयो होइन, जस्तै जापानबाट एकजना बहिनीले दिन्छन्, बेल्जियमबाट एकजना मेरो आफैले पढाएको विद्यार्थी बहिनी छन् त्यहाँ, उनले पनि लेख्छिन्। अब बागलुङ र म्याग्दीबाट सबभन्दा बढी चाहिँ यानीमायाको जवाफ आइरहेको छ। र यहीँका पनि अहिले अलिकति आकर्षण बढेछ कि कसै कसैले यहीँ काठमाडौँवासीले पनि यानीमायामै जवाफ लेख्न सकिसक्नु भएको छ। र मैले यहाँ सुरुको एउटा गीत भन्छु।
हस्
अब यसमा एक नम्बरमा मैले लेखेको छु, काँक्री भनी चिरेको त खरबुजा पो हैछ,
हजुर
मान्छे भनी बोलाएको त बेबुझको पो रहेछ, बेबुझको रहेछ होइन।
हजुर हजुर
अब यो काँक्रो र खरबुजा उस्तै उस्तै हुन्छ र मान्छे पनि कस्तो हो, यो विद्वान हो कि के हो, हेर्दा त छुटिन्न, बोलाइहाल्यो तर बेबुझको मूर्ख पो रहेछ, त्यस्तालाई बोलाएछ।
हजुर हजुर
यसरी त्यो जरा लिएर टुप्पाले ट्याक्कै र्याङ ठ्याङ मिल्छ।
हजुर।
अब मैले ठाडोमा यसरी यसरी गाउँछु यो। ए काँकरी भनी चिरेको त यानी माया, आहे खरबुजा पो है यानीमा। यहाँसम्म केटाले गाउँछ भने त्यहाँबाट अब केटीले पनि छोप्छ अब, अनि लामो तन्काएर गाइन्छ यो। अनि यसको जरा चाहिँ हे मान्छे भनी बोलाको त यानी माया, आए बेबुझको रहेछ यानीमा। यसरी अब गाइन्छ।
जस्तो सम्धिज्यूले यो गीत गाइरहँदा हजुरले आफ्नो रणबन उकाली ओह्राली कतिको सम्झिनु भयो त बागलुङ ताराखोलाको?
एकदमै एकदमै गीत सुन्न बित्तिकै म ताराखोलामा छु कि जस्तो लागिरहेछ।
अनि हजुरले चाहिँ गीत चाहिँ गुनगुनाउनु भयो सानो
छैन छैन, म गीत गाउने बानी भएन, सुन्ने मात्रै, गीत गाउने बानी भएन।
सुन्ने मात्रै? जस्तो अब सम्धिज्यूले चाहिँ यो कृति निकाल्दै हुनुहुन्छ होइन, र यो विमोचन समारोहमा आउने बेलासम्ममा चाहिँ हजुरले पनि प्र्याक्टिस गर्नु पर्यो, कम्तीमा सम्धिको एउटा ऊ चाहिँ गाइदिनु पर्यो त्यति बेला चाहिँ।
त्यति बेलासम्म कोसिस गरौँला।
ल, हजुरले सम्धिकै अगाडि वादा गर्नुभएको छ, हामी पनि आउँछौँ होइन, त्यति बेला चाहिँ हजुरले यदि भए गाउनै पर्छ है हजुर। अब नरबहादुर सर, हजुरले पुस्तकको बारेमा त अघि हामीले चर्चा परिचर्चा गऱ्यौँ। अब हामी तपाईँ चाहिँ गीती एल्बमहरू पनि निकैवटा निकालिसक्नु भएको मान्छे, पहिलो गीती एल्बम पानको पात होइन हजुरको?
हो हो
हो, त्यो पानको पातबाट एउटा गीत सुनाउन सर।
हो। अब पानको पात गाउँदाको पनि बडो रमाइलो छ कि।
सुनौ सर, त्यो रमाइलो।
अब त्यो गाइयो, म गाएर छाडेँ, पछि चाहिँ अब साथीहरूले चाहिँ यहाँबाट निकाल्नु भयो होइन, नाम पनि उहाँहरूले कमाउनु भयो, नाम पनि कमाउनु भयो होला होइन।
हजुर हजुर
तर म त उयो यहाँ पढ्न आउँदाखेरि एमए पढ्दाखेरिको कुरा हो त्यो, यहाँ आएको फुर्सदको समय लिएर मात्रै म त्यो गरिएको थियो।
हजुर
तर सावित्री शाहसँग गीत गाउने मेरो असाध्यै धोका थियो।
हजुर
अनि त्यति बेला असाध्यै चर्चित र साह्रै मिठो लाग्ने उहाँको लोकगीतको स्वर।
हजुर
अनि मैले त्यो भाका र गेडा भनिन्छ त्यो गीतहरू सुनाउँदा उहाँले असाध्यै मन गर्नुभयो। तर उहाँले त्यतिन्जेल दोहोरी गाउनु भएको थिएन।
हजुर
उहाँको श्रीमान डाक्टर जगदीश शाह, उहाँलाई एकचोटि सोध, उहाँलाई स्वीकृति दिनुभयो भने म गाउँछु के अरे यो म जसरी नै गाउँछु म, तर सोध्नुपर्छ भनेर म उहाँकामा गएपछि उहाँले नि असाध्यै स्वीकार्नुभयो र हामीले पहिले यानीमाया गाइयो। तर त्यो जम्मा कृष्णसुधा ढुङ्गाना, म र अनि के अरे सावित्री शाह र अर्को एकजना म्याग्दीको बहिनी सरला गौचनले गाएको हो त्यो।
हजुर
तर अब त्यहाँ एकजना पानको पातभित्रैको एकजना साथीलाई त्यो मन परेछ।
हजुर
हामीले जम्मा 18 मिनट त्यति बेला चौतारी कार्यक्रम आउँथ्यो, चौतारीमा गाइयो।
हजुर
अनि उहाँहरूले कस्तो चलाकी गर्नुभएछ भनेपछि यो छोटो भयो, आधी घन्टाको तन्का अब अलिकति गीत लेखेर ल्याऊ भनेर मैले गीत लेखेर ल्याएँ।
हजुर हजुर
तर त्यहाँ गाउने बेलामा कस्तो भयो त भने मेन माइक चाहिँ अब जबकि पहिलो दिन बमबहादुर कार्कीले गाउँदै गएको थिएनन्, यो कुरा भन्न मलाई केही लाज छैन कि डर पनि छैन होइन।
हजुर छैन। हजुर
र मेन माइक चाहिँ उहाँले राख्नुभएछ होइन, तर मेरो त त्यो छेउमा साइड भोइसमा आइरहेछ कि।
हजुर
अनि त्यो दिन गाउन पनि अब प्रेम राजादेखि लिएर काजु शेरचन, विमल शेरचन सब बसे त्यहाँ।
ए हजुर हजुर
त्यसले गर्दाखेरि त्यसरी त्यो रेकर्ड भएको हो। त्यसको एउटा गीत चाहिँ मैले केटीले असाध्यै शङ्का गर्छ कि त्यहाँ त्यो उसमा, अनि मैले एउटा गीत गाएको छु कि
हजुर हजुर
शङ्का नल्याउ निरिमाया दुधको तरमा, नलाउ आगो निरिमाया हरियो खरमा भनेर होइन।
हजुर
त्यो दुधको तरमा पनि शङ्का लिने होइन, फेरि हरियो खरमा आगो लाएर पनि हुन्छ, म त्यस्तो खालको मान्छे हुँ भनेको छु भने सावित्री शाहले फेरि के भनेको छन् भने के अरे तिम्रै चिन्ता लाग्दछ धेर, काँचो काठ बाङ्गिन के बेर भनेर भने।
हजुर हजुर हजुर
यसरी असाध्यै त्यो त्यसमा मायाप्रीति भन्दा पनि यो अलिकति गोप्य तरिकाको के मिठो मधुरो माया छ क्या त्यसमा।
सवाल।
त्यहाँ
त्यति बेला हजुर म्याग्दीमै हुनुहुन्थ्यो?
म म्याग्दीबाट नै हो, म त यहाँ त्यो समय मिलाएर आउन्थ्यो नि।
हजुर
मैले प्राइभेट एमए, मेरो त खास योग्यता त एसएलसी हो, त्यसपछि
हजुर।
हजुर, म त्यति बेला चाहिँ यहाँ एमएको परीक्षा दिन आएको म होइन, प्राइभेट एमए हो मेरो। खास गरी मेरो योग्यता भन्यो भने एसएलसी रेगुलर। मेरो घरको आर्थिक स्थितिले गर्दाखेरि मैले रेगुलर पढ्न पाइनँ र म्याग्दीमै पढाउँदै र पढ्दै गरेर मैले आइए पास गरेँ, बिए पास गरेँ, एमए पास म त्यसरी गरेको हो। त्यहीँ काठमाडौँ आएर एमए दिने बेलामा त्यो गीत रेकर्ड भएको
जस्तो त्यति बेला हजुर काठमाडौँमै बस्ने भएको भए त्यति बेला त्यो चक्का अत्याधिक बिक्थ्यो होला सर।
होइन। त्यति बेला निकै बिक्यो भयो नि त्यो, असाध्यै चर्चित भयो नि त त्यो होइन।
हजुर हजुर
अब विभिन्न पानको पातको ए साइडमा हो, बी साइडमा निरमाया भयो।
हजुर
अब त्यसको त्यो पानको पात त एकदम नै अब अझसम्म गाइँदैछ।
हजुर।
निरमाया पनि हाम्रो गाउँतिर अझै पनि मलाई चिन्नेले गाउँदैछन्। तर त्यति बेला चाहिँ आर्मीले धुनमासम्म त्यो के अरे निरमायालाई राखेर अनि मार्च पास गर्थे कि, त्यस्तो रमाइलो थियो त्यो।
हो। उहाँ सरको त्यो पहिलो एल्बम निकाल्दा हजुर इन्डिया हुनुहुन्थ्यो कि जापान गइसक्नु भएको थियो?
म इन्डियामा थिएँ।
पल्टनमा खुब सुन्नुभयो होला त्यो गीत।
सुन्ने अनुसार किन
त्यति बेला त सम्धी सम्धी भन्ने कुरै थिएन, नरबहादुर बि.सी भनेर मात्रै चिन्नुहुन्थ्यो।
नर्माया। हजुर हजुर।
जे होस् रमाइलो प्रसङ्ग भयो। अब सर हामी अलिकति जस्तो म अब हामी अन्तिम अन्तिममा पनि जाउँ। जस्तो तपाईँले एउटा इन्द्रेणी कार्यक्रम हेरेको थिएँ, इन्द्रेणीमा हजुरको बाढी पहिरो समथिङ यस्तै केही केही कोरोनाकै लकडाउनको बेला थियो, त्यति बेला माया प्रीतिको गीत गाउँदिनँ भन्नुभयो हजुरले र अरू गीत गाउनुभएको थियो।
हो हो,
अलिकति के छ भने दोहोरीमा माया प्रीतिको गीत गाउन सजिलो कि अरू विषयमा गीत गाउन सजिलो छ?
होइन होइन, दोहोरी गाउनेलाई जुनसुकै विषय पनि हुन्छ, तर मायाप्रीति अत्यधिक चलेको भयो होइन।
हजुर
अब त्यसबाट राजनीति पनि जान सक्छ। जस्तै युद्ध विराम भन्ने मेरो एउटा एल्बम छ, त्यसमा चाहिँ एक पाटोमा लाहुरेको कथा छ भने अर्को पाटोमा राजनीति नै छ।
हजुर हजुर
म 13-14 महिनामा सेन्ट्रल जेल बसेर निस्किएपछि त्यो एल्बम निकालेको थिएँ मैले।
हजुर
हुन्छ। अनि मैले त्यहाँ इन्द्रेणीमा एकजना निता पुन भन्ने बहिनीले अब बाहिरबाट त्यो उसलाई राहतको लागि युकेबाट अलिकति पैसा त्यहाँको साथीहरूले उठाएर एकछिन बाढी पीडित म्याग्दीलाई दिने भनेर, अनि निता बहिनीले दाइ त्यो दिन गीत पनि गाउनुपर्छ, त्यहीँ पैसा दिउँला अनि भनेपछि मैले तिमीलाई एउटा प्रस्ताव राख्छु बहिनी, त्यो दिन मायाप्रीतिको गीत नगाउने, यो यस्तो कोरोनाको महामारी छ, अर्कोतिर बाढी पहिरोले उत्पात पारिरहेको छ, यो बेलामा तिमी र मैले तँलाई मैले लान्छु, म तँसित जान्छु भन्ने जस्तो गीत गाएर त्यति सुइटेबल हुँदैन। हो मान्छेले मन नपराउलान्, तर यथार्थ अहिलेको गीत गाम भनेर मैले बाढी पहिरो, कोरोना इत्यादिको बारेमा मैले गाएको थिएँ।
जस्तो सर हामी त यहाँ विभिन्न माध्यमबाट मनोरञ्जन दिइरहेका हुन्छौँ, हजुरहरू त प्रवासमा हुनुहुन्छ, जापानमा हुनुहुन्छ है, अनि विभिन्न चाडपर्वमा नेपालीहरू भेला भएर गीत गाउने, नाच्ने, आफ्नो संस्कृति धान्ने काम के भइरहेको छ सर त्यहाँ?
भइरहन्छ सर, आफ्नो संस्कृतिलाई अहिले पनि जागरण राखेको छ। कलाकारहरू पनि छ जापानमा, कलाकारहरू जम्मा भएर राम्रो तरिकाले नाच्ने गाउने बस्ने गरिन्छ।
हजुर।
अनि चाडपर्वमा आफ्नो परिवारहरू जम्मा भएर टिकाटालो यताउता सब कुराहरू गरिन्छ, भइरहन्छ। कला संस्कृतिलाई जोगाएर गरिरहेको छ जापानमा पनि। कलाकारहरू भाइहरू धेरै नै छन्, दोहोरी साँझै छ,
दोहोरी साँझै छ नि त त्यहाँ त, उहाँको भाइको नै दोहोरी साँझ छ।
ए
दोहोरी साँझहरू छन् सर।
जस्तो सर कतिजना जति हुनुहुन्छ नेपाली सर जापानमा तपाईँको अनुमानमा?
लगभग हामी 1 लाख पुगिसकेको छ।
1 लाख पुगिसक्नु भएको छ। अब सर जस्तो नेपालको विकास नहुनेमा नेता र जनताहरू नै सचेत नभएर भनेर अघि हजुरले भनिसक्नुभयो नि सर। अब यो जस्तो प्रवासमा बसेका नेपालीहरूले संस्कृति बचाउन चाहिँ के गर्नु पर्ला हजुरको विचारमा?
उहाँहरूले जो गर्नुपर्ने प्रवासबाट त निकै नै गरिराखेका छन्।
हजुर हजुर सर।
कला संस्कृतिलाई जोगाउनको लागि उनीहरू यहीँ पनि गरिराखेका छन्, यहीँ पनि एल्बमहरू निकालिराखेका छन्।
हजुर
हामी कला संस्कृति जोगाउनै पर्छ भन्ने कुरा उनीहरूले गरिराखेका छन्। जान्ने मान्छेहरूले हामीले हातमा उनीहरूको साथमा हामी साथ दिइराखेका छौँ। कला संस्कृति भने आफ्नो देशको चिना परिचय हो भन्ने कुरा हामीले गर्छौँ।
ठिक छ सर। अब हामी अन्तिममा छौँ सर। हजुर बागलुङमा जन्मिनुभयो, हजुर म्याग्दीमा जन्मिनुभयो, अब हजुरहरूकै घरमा म पनि छु र आज अलिकति रमाइलो कुरो गरौँ। जस्तो हजुरलाई म्याग्दीमा जन्मिँदा, हजुर बागलुङमा जन्मिँदा सानो बच्चामा जस्तो हजुर इन्डिया हुँदै जापान पुग्छु भन्ने, अथवा हाम्रो नरबहादुर सरलाई म चाहिँ पढाएर त्यसपछि अमेरिका, युरोप घुमेर युरोपको डायरी लेख्छु होइन सर, यस्तो कुरा कुनै बेला कल्पना गर्नुभएको थियो हजुरले?
यो कल्पना त्यति बेला हुने कुरै भएन, किनभने मेरो जिन्दगी त साह्रै साह्रै तल्लो स्तरको जिन्दगी थियो।
हजुर हजुर
म आफ्नो बाउको माया पाइनँ मैले, उहाँले अर्को श्रीमती लिएर जानुभयो। म मावलीकोमा बसेँ।
हजुर
मावलीहरू मल्ल ठकुरी भएर पनि असाध्यै गरिब थिए, मामा थिएनन्।
हजुर
एकजना ठुली आमा र जिमा हुनुहुन्थ्यो। त्यो जिमा भनेको अहिलेको बोलीचालीको भाषामा हजुर आमा। यसरी मेरा तिनवटा आमा थिए र प्रायः हाम्रो त्यहाँको उसले खाना पुग्दैन थियो कि, अनि हामी काम गर्न गइन्थ्यो। अब मैले कामीको हलो जोतेको छु है, त्यति बेलाको जिन्दगी मेरो त्यस्तो थियो।
हजुर
अनि पढ्न जाँदाखेरि मलाई ढिँडो खान पुग्दैन थियो।
हजुर हजुर
तपाईँ पताउनुहुन्न होला, बेनीको बजारमा मैले 8, 9, 10 पढ्ने बेलामा शनिबार एक दिन आमासँग गएर काम गर्यो। काम गरेको 4 माना कोदो पाइन्थ्यो, त्यो कोदो पिस्यो, त्यसपछि लिएर त्यसको फाँडो बनाएर खाएर पढाए मान्छे हो म।
हजुर
त्यस कारणले त्यति बेला मैले त्यो कसरी एसएलसी मात्रै पास गर्न पाएँ, कत्रो हुन्थ्यो, यो उद्देश्य नै त्यही थियो।
हजुर
अहिलेको यहाँसम्म पुगेको त स्वस्थ हुने नै कुरै भएन नि त, होइन?
भएन। हजुर
त्यस्तो दुःख साथ पढाएको थिएँ। सायद मैले गर्ने दुःख गरेर कम्तीले पढेँ होला,
हजुर।
त्यस्तो जिन्दगी थियो।
सरलाई कस्तो लाग्छ जस्तो इन्डिया हुँदै अहिले जापान पुग्दा जीवन के जस्तो लाग्छ, अथवा त्यो कस्तो सोच्नु भएको थियो बाल्यकालमा?
अब बाल्यकालमा त्यस्तो सोच्ने कुरो त थिएन नै।
हजुर
अनि हामीहरूले पढ्दाखेरि मैले भनिहालेँ, हामी कागजमा नै साइकल यस्तो हुन्छ, बस यस्तो हुन्छ भनेर कागजमा पढेको।
हजुर
अब अहिले प्रत्यक्ष रूपमा अब गाउँमा पनि साइकल बसहरू मोटरसाइकल चलिरहेका छन्।
हजुर
अब म अस्ति गाउँमा गएर पनि हामीहरू सम्मेलन गर्दाखेरि भनेको थिएँ, देखो हामीले यस्तो कागजमा पढेको भने अब तिमीहरू त ग्राउन्डमा देखाएको छ, यो पढ्न त परेन नि तिमीहरूलाई, यो नै एउटा विकास हो।
हजुर
त्यसपछि अब यस्तो सपना त मैले जापानै पुगिन्छु भन्ने सपना त देखेको थिएन, तर रहर त थियो नि, साइकल कस्तो हुन्छ, मोटर कस्तो हुन्छ, रेल कस्तो हुन्छ हेर्नको रहर त थियो नि।
हजुर। जस्तो सर अहिले लगभग पुरै फ्यामिलीसहित जापान बस्नुहुन्छ होइन सर?
हजुर,
अब तपाईँको यो एउटा सफल व्यक्तित्व कहलाइन्छ सर, यसरी सम्पन्न जीवन बिताउनु, यो सफलताको पछाडि के ठान्नुहुन्छ तपाईँले आफूलाई?
यो सफलता भन्ने अब मैले कस्तो ठान्छु भनेपछि जापानमा त आफ्नो परिस्थितिले गर्दाखेरि गइयो पहिला, अहिले भनौँ न आफ्नो परिस्थिति लगभग समाधान भइसकेपछि सकभर हामी नेपालमै बस्नुपर्छ, हाम्रो नेपालमै हामीले केही न केही लगानी गर्नुपर्छ भन्ने यो लिएर हामीहरूले अब हामी गलकोटी लगभग 25-30 जना साथीहरू आएका थियौँ।
हजुर सर। हजुर हजुर हजुर
अब हामीले मल्टिपल एउटा कम्पनी खोलिराखेका छौँ। त्यहाँ हामीले गाउँमा विकासको लागि हामी हिँड्दैछौँ।
कुनै दिन त्यो मल्टिपल कम्पनीको बारेमा पनि हामी गफ गरौँला। आजको हाम्रो निर्धारित समय लगभग सकिन लागेको छ। अन्तिममा हाम्रा दर्शकहरूलाई केही भनिदिनु पर्ने कुरा?
सबै दर्शकवृन्दलाई मेरो नमस्कार। यो टेलिभिजनमा सबैले हेरिदिएर हामीहरूले गरेको दुःख सुख बुझिदिएर सबैले दुःख सुख गर्दै जाउँ, अगाडि सक्सेस पक्कै भइन्छ, त्यही भन्न चाहन्छु।
नरबहादुर सर, अन्तिममा।
हस्, मेरो पनि सबै दर्शक महानुभावहरूलाई नमस्कार। र म त अलि बढी के भन्न चाहन्छु भने यो संसारमा सन्तोष भन्ने कुरो मान्छेले गर्न जान्न पर्दो रहेछ। त्यही भएर चारबागले भनेका छन्, ऋणं कृत्वा घृतं पिबेत यावत् जीवेत सुखं जीवेत भस्मीभूतस्य देहस्य पुनरागमनं कुत। ऋण गरेर भने युगा जति बाँचिन्छ खुसी साथ बाँच, मरिसकेको जिउ फेरि फर्केर आउँछ र? आउँदैन। म पनि त्यही सिद्धान्तको मान्छे हुँ। मलाई स्वर्गको देवताहरूको मलाई विश्वास छैन, होइन? त्यस कारणले कतिपयले मलाई नास्तिक भन्छन्, तर म नास्तिक होइन। मैले आफ्नो धर्मलाई मान्छु। धर्म भनेको त समाजलाई बाटोमा हिँडाउने एउटा धार्मिक कानुन हो क्या त्यो। त्यस कारणले तर त्यसलाई विकृत बनाएर अन्धविश्वासमा परिणत भएको छ, होइन? कुरीतिहरू बढेको छ, छाउ प्रथाहरू आइरहेका छन्, त्यसैलाई बढावा दिइरहेका छन्, होइन? त्यो परम्परामा सायद तपाईँको घर पनि होला, छ, किनभने तपाईँ पनि बाहुन हो, मेरो घरमा छैन, मैले त बन्देज गरिदिएँ। काठमाडौँको घर घरमा छाउपडी छ, उनीहरू गोठमा गएर बस्दैमा छाउपडी मानेको मानिन्न। त्यस कारणले यस्ता कुरीतिहरू हटाउनुपर्छ, अन्धविश्वासमा लाग्नुहुन्न। अहिले मान्छे चन्द्रमामा पुगिसके, हाम्रा महिला दिदीबहिनीहरूले दिनभरि भोकै बसेर मेरो लोग्नेलाई जाति होस्, मेरो छोरालाई जाति होस्, हे परमेश्वरी भनेर चन्द्रमालाई ढोगेर आशीर्वाद माग्छन् कि जबकि आफ्नो लागि होइन। त्यस्तो अन्धविश्वासी कुराहरूलाई बिस्तारै सुधार गर्दै जानुपर्छ। हुन त यो संसारमा 100मा 99 नै भौतिक के अरे आध्यात्मवादी होलान्, 1-2% होलान् भौतिकवादीहरू त। त्यस कारण म एउटा भौतिकवादी मान्छे हो, मैले भौतिकवादलाई मान्छु र अन्धविश्वासलाई मान्दिनँ। र प्यारा दर्शकवृन्दहरू, यहाँहरूले पनि सक्नुहुन्छ मेरो बाटो हिँडिदिनु होला, सक्नुहुन्न भने पनि अन्धविश्वास र कुरीतिलाई त्यागेर सही सत्मार्गमा हिँड्नुहोला। बास यति मैले अनुरोध गर्दै बिदा हुन्छु। फेरि नमस्कार।
आदरणीय दर्शकवृन्द, दुईजना सङ्घर्षशील व्यक्तित्वहरू, एकजना म्याग्दीमा र एकजना बागलुङमा जन्मेर आज यो सफलताको शिखरमा हुनुहुन्छ उहाँहरू। सफलता उहाँहरूको हातमा छ। आजको यो कार्यक्रम पक्कै हजुरहरू सबैको निम्ति प्रेरणादायी बन्नेछ भन्ने आशा, अपेक्षा र विश्वास गर्दै म कार्यक्रम प्रस्तुता दामोदर ढकाल बिदा हुन चाहन्छु। यदि हाम्रा यी भिडियोहरू हजुरहरूलाई पनि मन पर्छन् भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। हस्।